फुल्ने काम भइराखेको छ, फल लागिराखेको छ, फुल्ने फल्ने एकैसाथमा। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो आजको भ्लगमा हार्दिक स्वागत छ। अनि अहिले आज चाहिँ हामीले हाम्रो यो मौरीको आधुनिक घार बनाउने काम सुरुवात गर्दैछौँ। यहाँहरूले थम्बनेल टाइटलबाट नै थाहा पाइसक्नुभयो। र अहिले म यो हाम्रो कागती बारीमा अथवा यो हाम्रो मौरी घार है, मौरीको यो बगानमा आएर यो भिडियो सुरुवात गरिराखेको छु। र म अहिले माथि पनि जानेछु। यहाँहरूले मेरो ब्याकग्राउन्डमा आवाज सुनिरहनु भएको छ, देखिरहनु भएको छ पक्कै पनि। आजबाट हामीले यो मौरीको आधुनिक घार बनाउने एकदम नै सुनौलो कार्य हामीले आज सुरुवात गरेका छौँ। र आज हामीले के कति मात्रामा कामहरू गऱ्यौँ भन्ने कुराको थोरै थोरै चाहिँ कुराहरू यहाँहरू सामु प्रस्तुत गर्नेछु है त, हेर्नु होला अन्त्यसम्म। र हिजो अस्ति चाहिँ हामीले धेरै मात्रामा है यो लगातार झरी झरीको झरी झरीको झरी त्यो खालको अवस्था सामना गऱ्यौँ। र अलि अस्ति चाहिँ हामीले धेरै काठहरू यही घार बनाउनको लागि धेरै काठहरू हामीले जम्मा गऱ्यौँ, बोक्यौँ। र भने अझै केही जङ्गलमै छ, बोक्न बाँकी नै छ। र आज चाहिँ हामीले यो घार बनाउने काम सुरुवात गरिराखेका छौँ। र यो चाहिँ उतै पुसाइँको बाटै है, हामीले यही देखिरहनु भएको छ, यो स्याहारकाली मौरी भनेर मैले जो नामाकरण गरेँ, उहाँ पुसाइँको बाटै जो फर्निचर मेसिन सहित ल्याएका थियौँ काठहरू, टुनीको काठहरू, त्यही टुनीकै काठहरू प्रयोग गरेर चाहिँ हामीले घार बनाउने काम सुरुवात गरिराखेका छौँ। हेर्नु होला के के कति कामहरू भए हुँदैछन् भन्ने कुरा है। देख्न सक्नुहुन्छ है, माथि चाहिँ मेरी श्रीमतीज्यू घाँस काट्दै हुनुहुन्छ। हेलो हेलो, आहा, हात हल्लाउँदै श्रीमतीज्यूले। ल है, अहिलेसम्म यति भइरहेको छ काम।